उहाँको गिफ्ट उहाँलाई नै एकदम धेरै मन परिरहेको छ, तर राम्रो छ यो सुज है।
अब म बर्थडेमा लाउँछु है।
तपाईँको चर्चित मान्छेले चाहिँ के दिएन तपाईँलाई यसपालि?
यामो
अब भनिदिनु नि त नि, अब थाहा छँदैछ सबैलाई होइन?
आयामै यस्तो हुन्छ। तिजमा एउटा गिफ्ट आएको थियो, त्यो तपाईँलाई थाहा नै छ होइन। त्यो गिफ्ट चाहिँ फेरि एउटा व्यक्तिको नामको बिल चाहिँ मलाई आएछ, एउटा नामको बिल चाहिँ उसलाई गएछ होइन। अब योपालि चाहिँ बिल 7.5 भएछ, हाम्रो त्यो रानीहार थियो 7.5 भएछ।
उहाँको दुईजनाको चाहिँ पर्यो।
चर्चित
झन्डै लफडा पऱ्यो नि तपाईँहरू दुईजना।
मैले घरमै गएर पड्काएको थिएँ, के लफडा गर्नु।
ओके, यो बच्चामा पनि प्रश्न उठ्छ तपाईँलाई है।
शर्मिला वाइबा र ऋषि धमलाको छोरी भन्छ, कतिसम्म ब्लेम लाउन सक्छ कि यो अपराधी यो तत्त्वहरू छन्।
आज खुलाइदिनुहोस् न, आज शर्मिला वाइबा ऋषि धमलाको छोरी हो भनेर भनिराखेको छ, यो प्रश्नको उत्तर दिनुहोस् न।
एउटा कुरा तपाईँलाई यो कुरा होइन, यो बिचरा यो एकदम गलत हो, त्यस्तो होइन, त्यो हुँदै होइन। त्यो डिएनए टेस्ट गर्न सकिन्छ त्यो कुरा चाहिँ, त्यो होइन पनि, त्यो कुनै दिनमा हो भनेर पनि म आउँदा पनि आउँदैन, तर होइन। शर्मिला वाइबा खुल्ला दिल भएको मान्छे हो, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा पनि छ, दर्शकलाई पनि राम्रोसँग थाहा पनि छ। सबै केटाहरूसँग मैले टिकटक बनाउँदैमा, सबै केटाहरूसँग मैले माया प्रीतिको गीतमा टिकटक बनाउँदा त्यो केटाहरू चाहिँ मेरो बोयफ्रेन्ड नै हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि एउटा साथीभाइ, एउटा एज एउटा दाजुभाइको हिसाबले, एउटा फ्रेन्डको हिसाबले मैले बनाइरहेको हुन्छ। मैले सबैलाई मैले आफू जस्तै ठान्छु म चाहिँ होइन। अब कतिले भन्छ, अब मैले कतिजनासँग टिकटक बनाइरहँदाखेरि चाहिँ त्यस्तोसँग टिकटक किन हालेको भन्छ होइन।
धेरै विवादमा पनि आउनुहुन्छ तपाईँ, विवाहित पात्र पनि हो, विवादित।
विवादमा तानेर होइन, विवाहित पात्र त म एकदम हो। किन हो भने चाहिँ मैले यस्तो हुन्छ कि कतिपय पीडितहरूको काम गर्दै जाँदाखेरि तपाईँलाई पनि कति आरोप आइरहन्छ। तपाईँले अघि भर्खर भन्नुभयो मेरै मुद्दा छ, 4-5वटा मलाई मुद्दा हालेको छ भन्ने कुरा गर्नुभयो।
ओके।
मलाई के लाग्छ भने हामीले काम गर्दै जाँदाखेरि एक पक्ष काम गर्दै जाँदाखेरि दुई पक्षमा नि हामी राम्रो हुन सकिँदैन नि त। कतिपय काममा चाहिँ हामी दुई पक्ष नै राम्रो हुन सकिन्छ र कतिपय पक्षमा चाहिँ एक पक्षले चाहिँ शर्मिला वाइबा यस्तो है, शर्मिला वाइबा
भनेपछि पीडितको पक्षमा आवाज उठाउँदै गर्दा अर्को पक्ष त दुश्मनी भइ नै हाल्यो।
भइहाल्छ हो त्यो काम।
अहिले बोयफ्रेन्ड चाहिँ छैन तपाईँको?
मेरो खै कस्तो क्वेसन सोधिहाल्ला
भन्नु होइन, भनिदिनुहोस् न, तपाईँ त खुल्ला दिलको मान्छे हो नि, आज खुल्ला दिलको मान्छे भनिदिनु न, सिधा भनिदिनुहोस्।
आया। मैले यस्तो हुन्छ मेरो, म तपाईँहरूलाई सिधा भन्नुपर्दाखेरि चाहिँ एउटा विवाहित महिला शर्मिला वाइबा कसरी चाहिँ फेरि तपाईँको बोयफ्रेन्ड छ भन्ने कुरा होला। तपाईँहरूलाई थाहा नै छ मेरो सम्बन्ध भनेको चाहिँ म कस्तो भने म धेरै मान्छेलाई 81 विश्वास गर्न सक्ने मान्छे हो।
यहीँनिर प्रश्न क्या।
त्यो एउटा छोरा त झन् म डिट्टु म जस्तो छ, 14 वर्ष भयो अहिले मलाई मम्मी भन्छ।
अर्को पनि छोरा छ पालिराख्नु भयो तपाईँले।
अर्को पनि छ एउटा बच्चा, अहिले लगभग 9मा पढ्छ बाबु होइन। त्यो बच्चा पनि सेम म जस्तो छ, उसले मलाई मम्मी भन्छ। 13 वर्षको बच्चा, ए 14 वर्ष, 13 पुगेर 14 लाग्यो अति अशोकमा चाहिँ। त्यो कुराहरू कति हुन्छ, म कतिको धेरैको मम्मी हो कि, म कति धेरैलाई मलाई माया गर्ने, मेरो बच्चाहरूले मलाई भन्छ कि मम्मी भन्छु भन्छ, मैले तिमीहरूले मलाई मम्मी भनेर तिमीहरू मैले जन्माएको जस्तो भइसक्यो भनेको, अनि हजुरले जन्माएको अनि हामीलाई भनेर भन्छ। अनि मलाई खुसी लाग्छ कि जसले जे भने पनि मेरो आत्मामा छ। तपाईँको छोरीको हरेक कुराहरू तपाईँले हेरिरहनु भएको होला। म कति दुःखमा हुँदाखेरि, म जति रुँदाखेरि पनि सायद मम्मीले देख्नुहुन्छ होला होइन, जहाँसम्म लाग्छ एउटा आधी उमेरमै बित्नुभएको होइन, खोलाले बगाएको मम्मीलाई चाहिँ कतिपयले चाहिँ मान्छेहरूले चाहिँ के भन्छ, मान्छेहरूले भन्दा पनि कतिपय छ 2-3 जना महिलाहरूले चाहिँ यो आमा खाने जात हो भन्छ।
ए ओके,
मैले मेरो आमालाई मैले खाएको होइन, यिनीहरू आमा मार्ने सन्तान हो, यिनीहरूको तिनीहरू सबै यस्तो खालको अलाछिन हो भनेर भन्छ कि। तैँले चाहिँ सानो उमेरमा भन्छ नि एउटा 2-3 जना छन्, एकजना होइन।
कसले भन्यो त्यस्तो? तपाईँको गाउँकै मान्छेहरूले राख्नु भएको छ फ्रेममा। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता शर्मिला वाइबा। आज हामी कुनै पनि विषयवस्तुमा कुराकानी गर्दैनौँ, आज शर्मिला वाइबाकै विषयमा कुराकानी गर्नेछौँ। विविध समाजमा उहाँको विषयमा दर्शकले उठाएको प्रश्न र वास्तवमा शर्मिला वाइबा आफ्नै नजरमा को हो त, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई। आज धेरै दिनपछि क्यामेरा फेस गर्न मौका पाएको छु। विशेष गरी पत्रकार साथीभाइ दाजुबहिनीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर एकदम
कता व्यस्त हो आजकल तपाईँ?
अहिले व्यस्त त्यति छैन, म अहिले घरमै बिजी
अझ राम्री हुनुभएछ पहिलाभन्दा चाहिँ।
छैन। यहाँ फेसभरि पिम्पल छ, पिम्पल आएको छ, कसरी राम्रो हुने हो
होइन, पहिलाभन्दा चाहिँ एकदम राम्री हुनुभएको छ।
होइन। त्यस्तो
राम्री हुनलाई चाहिँ के चाहिँदो रहेछ खासमा?
राम्रै हुनुको लागि अब विशेष गरी त हामी महिलाहरूको लागि ब्युटी पार्लरै हो, ब्युटिसियन ब्युटी एकदमै धेरै जान्छु, एकदमै धेरै भन्दा पनि हप्तामा एकचोटि जान्छु प्रायः।
पार्लर कतिको जानुहुन्छ तपाईँ? धेरै? हप्तामा?
जान चाहिँ प्रायः चाहिँ अब धेरै चिनेको छ,
जस महिनामा कति 4 हप्ता हुन्छ होला, त्यसमा 4 दिन जानुहुन्छ तपाईँ?
त्योभन्दा पनि बढी जान्छु।
त्योभन्दा नि बढी।
हजुर पार्लरमा चाहिँ गएर चाहिँ अब फेसियल होइन, अनि अस्ति भर्खरै कपाल बोटक्स गरेको मैले, र हरेकहरू चाहिँ गर्छु, नेलहरू भयो जस्तो सबै कुराहरू चाहिँ म गर्छु।
के के गर्नुहुन्छ पार्लरमा?
म चाहिँ
भनेपछि आवश्यक छ त्यो।
आवश्यक छ पार्लरको विशेष गरी।
ब्याग देखिरहेको छु तपाईँको छेउमा होइन? आज शर्मिला वाइबाले के के बोक्छिन् त ब्यागमा, हेरौँ है त गाइज।
यहाँ यो बाइकमा
ओके, त्यो ब्यागमा हेरौँ न तपाईँको।
नदेखाउँ यो ब्याग त।
एकचोटि खोलेर देखाउनु न। अब कतिलाई त्यो हुन्छ नि कौतूहल हुनसक्छ नि त होइन। अब तपाईँले चाहिँ के के लाउँछ, के के खान्छ, के के बोक्छ भनेर चाहिँ धेरैको मनमा त्यो खुल्दुली पनि लाग्न सक्छ।
खसै मैले चाहिँ त्यस्तो विधि मेकअपको सामान चाहिँ बोक्दिनँ
एकचोटि हेरौँ न,
यो ब्यागभित्र।
ए तपाईँले खोलेर देखाउनु न।
आया
पैसा कति रहेछ हेरौँ है।
देखाउने त।
देखाउनु पर्यो नि, देखाउनु न।
Oh my God.
Okay, हामी यतिखेर शर्मिला वाइबाको ब्यागमा देखिरहेछौँ के के रहेछ। मोबाइल छ, आइफोन। ओके, मोबाइल छ उहाँको।
अब यो चार्जरै भइहाल्यो आइफोनको,
मोबाइलको चार्जर चाहिँ अब सधैँ बोकिराख्नु पर्यो होइन।
चाहियो नि।
अरू के के रहेछ?
अनि यो लोटसको क्रिम छ,
ए ओके,
अनि यो
के हो यो चाहिँ?
गाजल लिपस्टिक,
गाजल लिपस्टिक।
अनि यो तपाईँहरूले चिनिहाल्छ, यो पनि लिपस्टिक हो पनि।
के के लाउनु हुँदो रहेछ शर्मिला वाइबाले देख्न सक्नुहुनेछ है दर्शकवृन्द।
यो चाहिँ मेरो साथीले मलाई गिफ्ट दिनुभएको यो लिपस्टिक हो, एकदम क्युट छ, राम्रो छ।
के हो यो चाहिँ? ए यो कस्तो, ओके, लभ जस्तो रहेछ है लिपस्टिक।
केटी साथीले दिनुभएको,
ए ओके ओके, कस्तो रह्यो?
सबिना म्यामले दिनुभएको, राम्रो छ ड्रेस। अब अरू चाहिँ अरू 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 के हेर्नु त?
राम्रो रहेछ। अरू पैसा रहेछ, हेरौँ है पैसा कति रहेछ। तपाईँको ब्यागमा पैसा कति रहेछ हेरौँ त।
एटिएम कार्ड, पैसा त
एटिएम कार्ड, पैसा, ओके, कति हजार पैसा रहेछ हेरौँ त। 1 2 3
रहेछ 4-3 हजार रहेछ।
3000।
हजुर यति हो।
प्राय पैसा चाहिँ बोक्नुहुन्न तपाईँ पकेटमा। अनि यहाँ 20 रुपियाँ पनि रहेछ है।
20 रुपियाँ यो लिभिन्डो, यति हो, छैन अरू केही।
ल ओके, हेर्नुभयो होला तपाईँहरूले उहाँले चाहिँ ब्यागमा के के बोक्नु हुँदो रहेछ भनेर। पैसा चाहिँ त्यति धेरै बोक्नुहुन्न है।
मैले मेरो क्रेडिट कार्ड छ, अनि त्यसपछि रहेर मेरो मोबाइल ब्याङ्किङहरू छ, फोन पेहरू छ। आजकल म त्यति बोक्दिनँ पैसा चाहिँ।
ओके, अलिकति एउटा प्रश्न गरौँ तपाईँलाई होइन। वास्तवमा धेरैजनाले धेरैको नजरमा शर्मिला वाइबा आफ्नै नजरको व्यक्ति होला होइन। तपाईँको नजरमा चाहिँ वास्तवमा तपाईँ कस्तो प्रकारको व्यक्ति हो?
अब मेरो नजरमा चाहिँ अब मान्छेले अब कस्तो हेर्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। कतिले चाहिँ शर्मिला वाइबा डेन्जर छ, शर्मिला वाइबा यस्तो उस्तो भनेर धेरै कुरा काटिरहेको सुन्छु म चाहिँ। अब फेस चाहिँ गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ। ठिक छ, दर्शकहरूले जति माया गर्नुहुन्छ त्यति नै मेरो लागि काफी पनि छ। मेरो नजरमा म आफैले म राम्रो भन्न पनि मैले मिल्दैन, त्यो कारणले गर्दाखेरि त्यो मूल्याङ्कन गर्नेहरू चाहिँ दर्शकले हो, त्यही भन्छु।
तपाईँको सम्बन्धको कुराहरू पनि धेरै आउने गर्छ। वास्तवमा तपाईँ विवाहित हो कि अविवाहित हो?
ओ my God, फसाएँ मैले।
होइन, आज खुलाइदिनुहोस् न होइन, धेरै दर्शकको मनमा लाग्न सक्छ
आया, सम्बन्धको विषयमा यस्तो हुन्छ, धेरै होइन यस्तो हुन्छ, विवाहित जस्तो पनि हो म होइन।
होइन। तपाईँ विवाहित हो कि अविवाहित?
अहिले चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होइन, म अहिले छुट्टै पाराले बसिरहेको छु होइन। एउटा सिङ्गल महिला, सिङ्गल मदर भएर चाहिँ बसिरहेको छु म,
ओके, विवाहित तर सिङ्गल।
सिङ्गल छु म चाहिँ होइन।
विवाह भएर तपाईँको सम्बन्ध विच्छेद भएको हो?
सम्बन्ध विच्छेद भएको छैन। सम्बन्ध
कसरी फेरि सिङ्गल अनि फेरि छ भन्ने चाहिँ कस्तो, यो अलिकति खुलाइदिनुहोस् न।
अब यस्तो हुन्छ, अब कतिपय कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि चाहिँ मान्छेले चाहिँ यो त्यो भन्ने कुराहरू गर्छ नि त, अनि त्यो कारणले गर्दा त्यो कुराले चाहिँ अलिकति हामीलाई डिस्टर्ब भइरहेको हुन्छ।
यो सम्बन्ध, तपाईँको सम्बन्धको कुरा गर्दा नि बिचमा चाहिँ कुनै एक चर्चित व्यक्तिसँग तपाईँको नाम जोडियो, तपाईँ आफै पनि मिडियामा आउनु भएको थियो, पछि तपाईँहरूको मिल्यो अथवा के छ, अहिलेसम्म पनि सम्बन्धहरू चाहिँ जोडी नै रहन्छन् नाम चाहिँ होइन। त्यो व्यक्तिसँगको सम्बन्धलाई नै तपाईँले आजसम्म यही थियो र छ सम्बन्ध अझै पनि भन्ने खालको त्यही हो, त्यही हो।
ओ एकदमै त्यही हो। किनकि मलाई चाहिँ के लाग्छ भने साँचो माया, रियल माया एकजना व्यक्तिलाई गरिन्छन् होइन। त्यो कारणले गर्दाखेरि धेरै साथीभाइहरू, धेरैजनाहरू जिन्दगीमा शर्मिला तिमीलाई माया गर्छु, म तिमीसँग बिहा गर्छु भन्ने कुरा अफरहरू धेरै आउँछ। तर त्यो व्यक्तिहरू आउने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने पैसाको लागि, धन सम्पत्तिको लागि, अब जस्तो कि शर्मिलासँग चाहिँ पैसा छ, शर्मिलासँग चाहिँ घर छ, यसलाई चाहिँ यो खालको तरिकाले चाहिँ लभ पारेर यसलाई फसाउँ भन्ने व्यक्तिहरू चाहिँ धेरै आउँछ मेरो जीवनमा आइसक्यो पनि होइन।
त्यस्तो पनि आउँछन्।
मैले
ओ त्यस्तो युवा तपाईँले एकपटक फेसबुक टिकटकमा हामीले देखेका थियौँ होइन, तपाईँले एकपटक सिन्दुर पनि लाउनु भएको थियो अनि फेसबुकमा लाइभ गर्नुभएको थियो, त्यो चाहिँ के हो?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ हाम्रो एउटा त्यो चाहिँ यस्तो हो, त्यो सिन्दुर चाहिँ कस्तो हो भने त्यो सिन्दुर चाहिँ हामीले एउटा टिकटक बनाएको थियो, त्यसको त्यतिखेर लाउँदाखेरि चाहिँ त्यो केटीको हात हो, केटाको हात होइन त्यो चाहिँ। अब त्यस्तो चाहिँ खासै केही पनि होइन, अब होइन त्यो चाहिँ होइन।
खासै होइन, तर कहिलेकाहीँ लाग्दैन जस्तै अब तपाईँले चाहिँ धेरै युवाहरूसँगको फोटोहरू चाहिँ पब्लिस गरिराख्नु भएको हुन्छ। हुन त यहाँ धेरैजनाले आफ्ना सम्बन्धहरूलाई गुपचुप राखेका हुन्छन्, बाहिर ल्याउँदैनन्। तपाईँले चाहिँ खुलेयाम म यो हो भनेर चाहिँ दर्शकले देखाउनुहुन्छ कि त्यही चिजले चाहिँ तपाईँलाई हेर्ने नजरमा पनि अलिकति फरक चाहिँ छ।
यस्तो हुन्छ,
त्यो यथार्थले तपाईँले मान्नु पनि पर्छ होइन। तपाईँलाई के लाग्छ, मैले यो गलत गरेँ अथवा सही गरेँ, के लाग्छ?
यस्तो हुन्छ, शर्मिला वाइबा खुल्ला दिल भएको मान्छे हो, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा पनि छ, दर्शकलाई पनि राम्रोसँग थाहा पनि छ। सबै केटाहरूसँग मैले टिकटक बनाउँदैमा, सबै केटाहरूसँग मैले माया प्रीतिको गीतमा टिकटक बनाउँदा त्यो केटाहरू चाहिँ मेरो बोयफ्रेन्ड नै हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि एउटा साथीभाइ, एउटा एज एउटा दाजुभाइको हिसाबले, एउटा फ्रेन्डको हिसाबले मैले बनाइरहेको हुन्छ। मैले सबैलाई मैले आफै आफू जस्तै ठान्छु म चाहिँ होइन। अब कतिले भन्छ अब मैले कतिजनासँग टिकटक बनाइरहँदाखेरि चाहिँ त्यस्तोसँग टिकटक किन हालेको भन्छ होइन, मलाई पनि कुरा आइरहन्छ। मलाई के लाग्छ भने मेरो लागि भनेको सबै सम्मान हो कि। मैले चाहिँ एउटा सामाजिक सञ्जालमा मैले जुन एउटा अभियन्ता भन्नुभयो तपाईँले अघि, खास भनौँ भने म अभियन्ता चाहिँ होइन, मलाई अभियन्ता भन्ने शब्दले चाहिँ मलाई इरिटेट हुन्छ होइन।
खासमा को हो त तपाईँ?
खासमा म आफैमै म आफै शर्मिला हो कि, म आफैले नै म गर्न सक्छु भनेर म अगाडि आएको एउटा शर्मिला वाइबा हो। त्यो कारणले समाज होइन
जस्तै त्यो अगाडि आउँदै गर्दाखेरि शर्मिला वाइबाको पछाडि एउटा त झुन्डिन्छ नि त नाम त, जस्तै ऊ के हो त उसको कर्मले
झुन्डिन्छ, यस्तो हुन्छ, एउटा उसको कर्मले मलाई झुन्डिन्छ यो गर्छ भन्यो भने म अभियन्ता चाहिँ होइन, म एउटा मामुली एउटा सामान्य केटी हो। म त त्यो भन्छु, एउटा समाजमा घटेको घटनालाई, एउटा इस्युलाई चाहिँ म एकदमै बढी आफूलाई भन्दा पनि अरूलाई उठाएर विवादमा तानेर होइन होइन, विवाहित पात्र त म एकदम हो।
बढी उठाउनुहुन्छ। तपाईँ धेरै विवादमा पनि आउनुहुन्छ, तपाईँ विवाहित पात्र पनि हो, विवादित।
किन हो भने चाहिँ मैले यस्तो हुन्छ कि कतिपय पीडितहरूको काम गर्दै जाँदाखेरि तपाईँलाई पनि कति आरोप आइरहन्छ। तपाईँले अघि भर्खर भन्नुभयो मेरै मुद्दा छ, 4-5वटा मलाई मुद्दा हालेको छ भन्ने कुरा गर्नुभयो।
ओके।
मलाई के लाग्छ भने हामीले काम गर्दै जाँदाखेरि एक पक्ष काम गर्दै जाँदाखेरि दुई पक्षमा नि हामी राम्रो हुन सकिँदैन नि त। कतिपय काममा चाहिँ हामी दुई पक्ष नै राम्रो हुन सकिन्छ र कतिपय पक्षमा चाहिँ एक पक्षले चाहिँ शर्मिला वाइबा यस्तो है, शर्मिला वाइबा
भनेपछि पीडितको पक्षमा आवाज उठाउँदै गर्दा अर्को पक्ष त दुश्मनी भइ नै हाल्यो, त्यसले गर्दाखेरि विवादमा आउने भयो।
भइहाल्छ हो। त्यो कारणले गर्दाखेरि त्यो कारणले गर्दा पनि हो। तर अलिकति कस्तो कुराहरू पनि अलिकति सामाजिक सञ्जालमा मिडियाकर्मीहरूको कारणले गर्दा पनि विवादमा आउने हो म चाहिँ होइन। अब मैले त्यो भित्र भिडियोमा बोलेको अर्को शब्द हुन्छ, तर मिडियाहरूले चाहिँ त्यो टाइटल शर्मिला वाइबालाई यति उति भन्ने जस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ कि, अनि मलाई चाहिँ अलिकति चाहिँ नराम्रो लाग्छ यो कुराहरू चाहिँ। त्यो कारणले गर्दा अहिले मिडिया फेस गर्न पनि मलाई एकदम डर लाग्छ। अब योभन्दा 3 दिन अब म चाहिँ के योभन्दा अब आज 22 गते 23 गते भोलि 24 25 गते मैले यो जो जन्मदिन मेरो, म जन्मेको दिन 25 गते चाहिँ, त्यो कारणले यही जेठ 25 गते चाहिँ म ठ्याक्कै 30 वर्ष लाग्छु।
ओके। यही जेठ 25 गते।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो जन्मदिनमा मात्रै म क्यामेरा फेस गर्छु भन्ने मेरो सोच थियो। आज मौकामा तपाईँहरूलाई भेट भयो, त्यसपछि कुराकानी भयो, धेरै राम्रो पनि भयो। दर्शकहरूले शर्मिला वाइबा को भनेर धेरैले चिन्नु पनि भएको छ, धेरैले चिन्नु पनि भएको छैन। र मलाई चाहिँ अहिले सामान्य घटनाहरू कति घट्छ नि त, शर्मिला वाइबाले अपराध नगर्दाखेरि पनि शर्मिला वाइबाको पक्षमा, शर्मिला वाइबाको विरोधमा होइन, शर्मिला वाइबा चाहिँ समातेको 10 मिनट पनि भएको छैन। मेरो सामाजिक सञ्जालभरि जता हेऱ्यो शर्मिला वाइबा, यता हेऱ्यो शर्मिला वाइबा, जताततै आउँथ्यो। र एउटा दिदी तारा बराल दिदी जो व्यक्तिको अहिले हिरासतमा हुनुहुन्छ, उहाँ व्यक्तिको पछाडि ब्याक सपोर्ट कोही पनि हुनुहुन्न क्या।
हिरासतमा हुनुहुन्छ।
म उहाँलाई राम्रोसँग चिन्छु, उहाँले जति मेरो विरोध गरे पनि मैले स्टाटस पनि लेखेको, स्टाटस पनि मैले लेखेको थियो दिदीको बारेमा चाहिँ, किनकि उहाँको कतिपय गतिविधिहरू चाहिँ जुन कुराहरू चाहिँ मलाई मनपर्छ होइन।
तपाईँहरूको त लफडा पनि परेको थियो।
किन मनपर्छ भने एउटा एकल महिला, श्रीमान नभएको महिला हिँड्नुभएको छ होइन, राम्रोसँग एउटा अभियान चलाउनु भएको छ। कतिपय खुट्टा चिप्लेला, कतिपय के होला, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तारा बरालको सपोर्टमा भन्दा पनि तारा बराललाई ठिक्क भयो भन्ने मान्छे चाहिँ मैले धेरै देखेको कि, जस्तो कि कोही पनि नहुँदो रहेछ।
छन् भनेपछि भनौँ दुःख पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ ब्याक हट्दो रहेछ भन्ने खाले तपाईँले भोग्नु भएको हो?
ब्याक त हो एकदमै। किनभने म आफू पनि जेल बस्यो त्यत्रो दिन होइन।
तपाईँलाई नि जस्तै ओके।
त्यो बस्दाखेरि सामाजिक अभियन्तादेखिको लिएर सामाजिक पत्रकारदेखिको लिएर सामाजिक हिरोदेखिको लिएर सामाजिक के अरे झाँक्रीदेखिको लिएर सबैजना मलाई भेट्न आयो नि त। मलाई त्यसमा चाहिँ म खुसी भएको थिएँ नि त। मलाई अहिले तारा बराल दिदीको बारे विषयमा मैले दिनमा एकचोटि बुझिरहेको हुन्छु कि बिचरा कोही आउनुहुन्न रे, दुःख लाग्छ होइन। एउटा महिला सङ्घर्ष गरेर हिँडेको, उसको छोरी एउटा सानो पनि छ अरे भनेर सुन्न आएको छ।
तपाईँ जानुहुन्छ अब उहाँलाई सपोर्ट गर्न?
यस्तो हुन्छ, मलाई चाहिँ यस्तो हुन्छ किन साइबर ब्युरोले समाएपछि नर्मल भनेको 1 लाख रुपियाँ धरोटी खुल्छ। अब त्यो धरोटीमा अब दिदीलाई मैले पहिला पनि मैले हस्पिटल बिरामी हुँदाखेरि मैले सपोर्टै गरेको हो। दिदीले सायद त्यो देख्नु हुँदैन, किनकि उहाँ अलिकति होसमा हुनुहुन्थेन। पत्रकार दाजुभाइ र पुलिस प्रशासनलाई राम्रोसँग थाहा छ। मलाई नै ल्याएर तारा बराल तपाईँ जिम्मा लिनुहोस् भनेर मलाई ल्याएर फालिदिनु भएको त्यो अझ त्यो दिन मलाई अहिले जस्तो लाग्छ। वीर हस्पिटलमा मैले गरेको कामहरू, मैले गरेको सपोर्टहरू चाहिँ त्यो कारणले गर्दाखेरि अब तारा दिदीलाई भेट्नको लागि चाहिँ म नगए पनि मैले उहाँको विषयमा चाहिँ कस्तो छ के छ भनेर
जस तपाईँले चाहिँ सपोर्ट गर्नुहुन्छ पीडितको पक्षमा हरेक व्यक्तिलाई चाहिँ तपाईँको नि एउटा बानी कस्तो छ भने कुनै मान्छेको तपाईँ खत्रै विरोध गर्नुहुन्छ होइन, फेरि एकछिन पछाडि चाहिँ फेरि माया पनि गर्नुहुन्छ क्या, सपोर्ट पनि गर्नुहुन्छ।
म बुझ्छु एकदमै। एकदमै।
यो चाहिँ के कारणले भएको हो कि अथवा कहिलेकाहीँ यो
मेरो मन एक होइन होइन, मेरो मन चाहिँ एकदम क्लियर छ होइन।
तपाईँ भावुकमा, शर्मिला वाइबा भावुक हो, कठोर हो कि भावुक हो?
भावुक चाहिँ कठोर चाहिँ म छैन फेरि है, किनकि कठोर भइदिएको भए सायद मैले आक्रोश होइन, आक्रोश त यस्तो हुन्छ कि मान्छेलाई रिस उठ्छ हो, मान्छेबाट कतिपय मिस्टेक कति हुन्छ कि हामीबाटै मिस्टेक कति भइरहेको हुन्छ।
कहिलेकाहीँ आक्रोशमा आउनुहुन्छ नि, त्यो के कारण हो? हुन्छ।
यो कुरा चाहिँ हामीले बुझेर चाहिँ अगाडि गइदियो भने चाहिँ कति राम्रो हुन्थ्यो ल हेर्नु त। त्यो कारणले गर्दाखेरि शर्मिला वाइबालाई चाहिँ अब कुन तरिकाले उचाल्ला हुन्छ होइन, म बच्चा त होइन नि, तर मान्छेको दिमाग, मान्छेको सोच्ने दिमागहरू चाहिँ कतिखेर चाहिँ त्यतिसम्म पुगिरहेको हुँदैन कि ओहो यो भन्दा यो भन्दा भनेर। आजभोलि त म मिडियामा धेरै कम आउनु थालेको छ हेर्नुहोस् है। आज मेरो कति मिडियामा हेर्नु कतिले
एकदम एकदम। तपाईँ पछिल्लो समय तपाईँलाई माया गर्ने दर्शकहरूले पनि तपाईँलाई चाहिँ त्यो आभास गरिराख्नु भएको होला। तर तपाईँलाई नि एउटा प्रश्न चाहिँ तपाईँलाई माया गर्नेहरूले गरिराखेका छन् के, जस्तै शर्मिला वाइबा कस्तो प्रकारको व्यक्ति हो भनेर नजिकबाट चिन्नेहरूले चाहिँ बुझेकै छन् र शर्मिला वाइबा आफ्नो नजरमा के गरिरहेको छ र के गरिरहेको छैन भन्ने कुरा चाहिँ उहाँ आफैले पनि बुझ्नु भएको छ र उहाँले कति काम गर्नु भएको छ।
एकदमै
कहिलेकाहीँ उहाँको क्रियाकलापले चाहिँ यो समाजमा अलिकति अराजक भयो कि होइन, शर्मिला वाइबासँग चाहिँ सबै चिजहरू समेटिन्छन्। निडर महिला, साहसी महिला, आवाज उठाउन सक्ने महिला, बोल्न सक्ने महिला, यो महिलाले चाहिँ यो देशमा के गर्न सक्छ, उसमा क्षमता छ, उसलाई नेतृत्व गर्न सक्ने हिम्मत उसँग छ, हैसियत पनि छ। तर कहिलेकाहीँ मान्छेले उचाले हो कि कहिलेकाहीँ भड्केको हो कि किन यो अलिक केही अराजकहरू त्यो कम भइदियो भने चाहिँ शर्मिला वाइबा यो देशको एउटा राम्रो लिडर बन्न सक्छ भनेर तपाईँलाई केही बौद्धिक लेभलका तपाईँका फ्यानहरूले चाहिँ हामी कुराकानी गर्दाखेरि पनि भन्ने गर्छन्। यो प्रश्नको उत्तर दिनुहोस् न।
यस्तो हुन्छ, शर्मिला वाइबालाई उचाल्ने पछार्ने भन्दा पनि मेरो ब्याक सपोर्टमा चाहिँ धेरैले मलाई कुरा काट्छ नि, मलाई थाहा छ होइन। अब कतिपय बौद्धिक लेभलको मान्छेहरूले चाहिँ कतिले चाहिँ शर्मिला वाइबाले चाहिँ अब तपाईँ चुनाव लड्नुपर्छ, तपाईँले चाहिँ भोलिको दिनमा तपाईँले राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई धेरै पनि आइरहेछ होइन। मलाई के लाग्छ यस्तो हुन्छ, मैले अहिलेसम्म पार्टी जोइन गरेको छैन।
तपाईँ चुनाव लड्नुहुन्छ?
यदि गर्नै पऱ्यो भने
तपाईँ कुन पार्टी जानुहुन्छ?
त्यो त पछिको कुरा, अब पछि नै सोचौँ न,
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी जाँदै हुनुहुन्छ अरे हो, हल्ला हल्ला सुनिन्छ।
अब त्यो पछिको कुरा पछि नै भनौँला होइन।
रवि लामिछानेको फ्यान तपाईँ?
रवि दाईको फ्यान त म मात्रै होइन, तपाईँ पनि हो नि होइन। तपाईँ पनि चितवनमा गएर जैने के अरे रवि दाई रवि दाई भनेर उभिरहनु भएको पनि देखिरहेको छु मैले।
होइन, आज तपाईँलाई सोधिरहेको छु म, तपाईँलाई सोधिरहेको छु म, तपाईँलाई
रवि दाईको फ्यान त धेरै हुनुहुन्छ यहाँ, जति पनि पत्रकार हुन्छ धेरैजना हुनुहुन्छ नि।
होइन।
तर नेपालको
शर्मिला वाइबा चाहिँ रवि लामिछानेको पार्टीमा जाँदैछन् रे भन्ने हल्ला सुनिन्छ क्या।
होइन यस्तो हुन्छ, पार्टीमा जानुकै लागि चाहिँ अहिले नि मैले केही सोचेको छैन।
जानु चाहिँ हुन्छ एक दिन, चौरासीमा जानुहुन्छ तपाईँ।
74 साल अब कुरोमा एकचोटि, ए 84 सालमा कुरोमा एकचोटि
तपाईँलाई प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा अनि रवि लामिछानेमा को मनपर्छ?
केपी ओली बा एकदम मनपर्छ।
केपी बा मनपर्छ? किन
उहाँको दिमाग, उहाँको सोच, उहाँको बोलेको शब्दहरू चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। केपी ओली बालाई चाहिँ एकदम राम्रो लाग्छ। भेट्नको लागि म कार्यक्रम पनि थियो मेरो अस्ति, म नभएर नगएको।
भनेपछि शर्मिला वाइबा
सायद यो शनिबार मेरो जन्मदिन सकेपछि चाहिँ म भेट्न जाने चाहिँ मेरो कुरा छ।
शर्मिला वाइबा एमालेमा जान सक्ने सम्भावना अलिक बढी नै छ, यसरी बुझौँ न हामी होइन।
मलाई मनपर्छ, किनकि मलाई मनपर्छ त्यहाँको एजेन्डाहरू अहिले कतिपयकोहरू होइन। अब के अरे एमालेको अब त्यो हाम्रो महेश दाई अहिले कति विवादमा आइरहनु भएको छ, एउटा मन्त्री जस्तो मान्छे होइन।
एमालेको एजेन्डाहरू चाहिँ मनपर्छ,
उहाँले सायद गर्नुभयो गर्नु भएन, उहाँले अहिले भोगिरहनुपर्छ आफ्नो कर्मलाई।
गर्न त गरेकै होला, अहिले बचाइरहेछ पार्टीले होइन।
त्यो त मैले यस्तो भन्छु, त्यो चाहिँ अब महिलामा पनि अलिकति भर पर्छ होइन। त्यो कुरा कानुनले अहिलेसम्म दाइलाई पक्राउ गरेको छैन, दाइलाई अहिलेसम्म सजाय दिएको छैन। त्यो कारणले गर्दा त्यो कुरा विषयवस्तु भनेको
ओके, अहिले चाहिँ तपाईँ सिङ्गल हो कि के हो अहिले? अहिले बोयफ्रेन्ड छ कि छैन तपाईँको?
मेरो खै कस्तो क्वेसन सोध्यो होला
भन्नु होइन, भनिदिनुहोस् न, तपाईँ त खुल्ला दिलको मान्छे हो नि, आज खुल्ला दिलको मान्छे भनिदिनु ल, सिधा भनिदिनुहोस्।
आया। मैले यस्तो हुन्छ मेरो, म तपाईँहरूलाई सिधा भन्नुपर्दाखेरि चाहिँ एउटा विवाहित महिला शर्मिला वाइबा कसरी चाहिँ फेरि तपाईँको बोयफ्रेन्ड छ भन्ने कुरा होला। तपाईँहरूलाई थाहा नै छ मेरो सम्बन्ध भनेको चाहिँ म कस्तो भने म धेरै मान्छेलाई 81 विश्वास गर्न सक्ने मान्छे हो।
यहीँनिर प्रश्न के,
तर मलाई ब्ल्याकमेलिङहरू बढी गर्छ कि छोरा मान्छेले मलाई ब्ल्याकमेलिङ गर्छ कि मलाई दुःख लाग्छ।
कतिजनाले गर्यो तपाईँलाई आजसम्म? कतिजनाले शर्मिला वाइबालाई ब्ल्याकमेलिङ कतिजनाले गर्यो?
एकजना व्यक्तिले गर्यो, शर्मिला नाम त म खुलाउन चाहदिनँ, अब मेरो छ्या कहाँको चर्चित मान्छेले बिचरा मेरो नामै लिँदैन बिचरा।
को हो त्यो? त्यसको नाम खुलाइदिनुहोस् न त आज। चर्चितै मान्छे हो।
हजुर तपाईँलाई जय होस्, तपाईँ यो देशको राष्ट्रपति बन्नुपर्छ, यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्छ चर्चित व्यक्तिले त।
कस्तो मान्छे हो त त्यो?
त्यो व्यक्ति
तपाईँलाई ठगी नै शर्मिला वाइबा जस्तो मान्छेलाई पनि ब्ल्याकमेलिङ गर्ने मान्छे को होला त?
ब्ल्याकमेल गर्छ नि।
त्यस्तो मान्छेको पर्दाफास गरिदिनुहोस् न तपाईँ।
मसँग कति धेरै प्रमाणहरू छ होइन। एकजना व्यक्ति चाहिँ दुःख लाग्छ मलाई यो दसैँको टाइममा हो। आज मैले मेरो पीडाहरू भन्दै जाँदाखेरि चाहिँ एकजना मान्छेसँग मेरो माया बसेको थियो।
ए ओके।
त्यो व्यक्ति चाहिँ अहिले सिन्धुपाल्चोकको हो, म नाम लिन चाहदिनँ। मैले मेरो खुल्ला दिल हो यो, म चाहिँ किनकि यो कुरा चाहिँ मेरो श्रीमानलाई पनि यो कुरा चाहिँ थाहा छ, अफकोर्स थाहा छ, तिम्रो मन मिल्छ, तिम्रो चित्त बुझ्छ, तिमी मबाट चाहिँ टाढा जान चाहन्छ भने चाहिँ तिमीले बिहा गर्दा हुन्छ भनेर उहाँले पनि मलाई अनुमति दिनुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने मलाई यति ठुलो ब्ल्याकमेलिङ भयो कि म मर्न र बाँच्न अवस्थामा म पुगेको थियो कि के भन्नु तपाईँहरूलाई, यो कुरा मैले आफ्नो दुःख भन्नु पर्दाखेरि चाहिँ कस्तो लाग्छ। तर त्यो व्यक्तिसँग मलाई अहिले पनि गुनासो छैन, त्यो व्यक्ति मेरो लागि अझ पनि मेरो मनमै छ होइन। त्यो व्यक्तिलाई चाहिँ अझ पनि म माया गर्छु होइन। त्यो व्यक्तिलाई चाहिँ अझ पनि हरेक पलमा सम्झिन चाहन्छु। त्यो व्यक्तिको सोच, त्यो व्यक्तिको बोलेको ओडहरू, त्यो व्यक्तिको सत्यताहरू चाहिँ धेरै छ कि त्यो केटासँग चाहिँ अझ पनि मलाई माया लाग्छ त्यो मान्छेको होइन।
कसैसँग तपाईँको प्रेम बस्यो?
प्रेम बस्यो तर सम्बन्ध हाम्रो छुटिसक्यो, अहिले त्यस्तो छैन। तर मलाई याद चाहिँ मलाई आइरहन्छ होइन।
साँचो सम्बन्धहरू प्राय टिक्दैन भन्छ नि त। अहिले पनि तपाईँको टिकटकहरूमा चाहिँ कहिलेकाहीँ सिरियस सिरियस होइन, तिम्रो खुसी नै मेरो खुसी हो भनेर पनि तपाईँलाई पोस्ट गरिराख्नुहुन्छ।
उसले एकदमै लाग्छ, किनकि उसको खुसी त होइन होला, सायद उसको बाध्यता होला त्यो होइन।
बाध्यता भने मतलब ऊ कुन बाध्यतामा परेको हुनसक्छ?
उसको बाध्यता, उसको अब बाध्यता अब धेरै छन्, उसलाई पनि अब धेरै कुराको टर्चर होइन।
ए
एउटा हिम्मत, म शर्मिला वाइबा चाहिँ मेरो श्रीमती हो, शर्मिला वाइबासँग चाहिँ म बिहे गर्छु, शर्मिला वाइबा चाहिँ मेरो घरमा ल्याउन सक्छु म भन्ने हिम्मत राखेको केटा हो कि। म चाहिँ उहाँलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु होइन।
ए ओके।
के कुराहरू नमिलेर, घरको वातावरणहरू कुराहरू नमिलेर, अब कतिपय कुराहरू म आफै उटपटिङ गरेर आउँछु होइन। कतिपय त्यो कुराहरू त्यो छोरा मान्छेलाई मन नपर्ने, तिमीमा अलिकति चेन्ज भएर आऊ, तिम्रो र मेरो सम्झौता त भइहाल्छ नि भन्ने जस्तो कुरा गर्छ है।
त्यस्तो पनि भन्नुहुन्छ।
एकदमै माया गर्नुहुन्छ होइन। एकदमै मलाई जहाँसम्म लाग्छ जस्तो मलाई उहाँले, मैले उहाँलाई सम्झिन्छु नि त्यस्तै गरेर सायद उहाँले पनि मलाई सम्झिनुहुन्छ। मैले मेरो टिकटकहरूमा म हेर्छु, मेरो टिकटकको प्रोफाइलहरूमा हेर्दाखेरि चाहिँ उहाँले मेरो टिकटकहरू हेरिरहेको हुन्छ होइन।
हेरेर हुन्छ।
मेरो टिकटकलाई फलोमा हेरिरहेको हुन्छ।
पहिलोचोटि कसैलाई प्रेम गर्नुभयो तपाईँले?
एकदम पहिलोचोटि एकदमै धेरै
तपाईँमा चेन्ज आएको पनि त्यही प्रेमको कारणले हो?
हो, एकदम म एकदम चेन्ज, किनकि उहाँले मलाई के भनेको मिडियामा बोल्नु हरेक कुरामा त तिमी अलिकति साइलेन्ट भइदेऊ न शर्मिला, तिमी त एउटा ब्रान्ड भइसक्यो, तिमी त एउटा अहिले राम्रो नराम्रो पक्ष होस् चाहे त्यो।
के?
मलाई एकजना भाइ थियो होइन, के एकछिन पक्नु है, त्यो कान्छा भन्ने भाइ, मभन्दा दाइ नै हुनुहुन्छ उमेरमा चाहिँ, मैले चाहिँ भाइ भन्नुहुन्छ, बौद्धमा भेटेको थियो। के अरे शर्मिला आमा तपाईँको विषयमा त त्यसले त कति राम्रो कुरा गर्यो, कति राम्रो भन्छ शर्मिलाले, मलाई दुःख पर्दाखेरि मलाई हेल्प गरेको शर्मिला वाइबाले मलाई यस्तो गरेको भनेर कति राम्रो कुरा गर्छ तपाईँको बारेमा भने कि मलाई चाहिँ खुसी लाग्यो त्यो कुरा सुन्दाखेरि चाहिँ। पछिल्लो समयमा चाहिँ उसले
तपाईँको ब्याकमा पनि तपाईँको सपोर्टमा बोल्छ।
एकदमै राम्रो छ, किनकि उसले मलाई चिनेको छ, मैले उसलाई चिनेको छ। हाम्रो सम्झौता चाहिँ हाम्रो सम्बन्ध चाहिँ यसरी टुट्यो कि अब टुटेकै हो यो, एकदमै एकदमै टुटेको हो।
त्यही टुटेकै हो, गाह्रो नहुँदो रहेछ। कस्तो भयो शर्मिला वाइबा जस्तो एउटा साहसी निडर कठोर महिला भनौँ न एक हिसाबले बाहिर हेर्दाखेरि उसलाई त केही पीडा नै हुँदैन भनेर राख्दाखेरि तपाईँलाई पीडा भएन?
आरोजक मैले होइन, मलाई पीडा हुँदैन होइन, मलाई पीडा फेरि त्यस्तो भन्दाखेरि शर्मिला वाइबालाई छोडेको भन्नु होला फेरि होइन, शर्मिला वाइबालाई छोडेको थियो होइन। म आफैले नि म के गर्नुपर्छ, म यो लभको चक्करमा, यो माया प्रीतिको चक्करमा म हिँड्नु हुँदैन भनेर चाहिँ म
छोडिदिनु भएको?
आफैले नि उहाँलाई सम्झौतामा नि तपाईँ र म यो गरौँ, तपाईँ र म यो तरिकाले जाउँ भनेपछि हुन्छ, तिमीले जे भन्छ त्यो हुन्छ भनेर हाम्रो आफ्नै सम्झौताले चाहिँ हामी टाढा टाढा भइदिएको हो।
छोडिदिनु भयो तपाईँले,
उसले मलाई फेरि छोडेर उसले मलाई त्यस्तो गरेको होइन, टाढा
टाढा भयो। टाढा हुन सक्नुभयो त तपाईँ? अहिले पनि तपाईँको आँखामा त आँसु देखिरहेछ, तपाईँको अनुहारमा पीडा देखिरहेछ।
त्यस्तो होइन, त्यो होइन यस्तो त्यो चाहिँ होइन। एउटा कुरा कस्तो भने पीडा त हुन्छ होइन। अब म त्यही ठाउँबाट अस्ति भर्खरै म त्यही ठाउँबाट समातियो होइन। बिचरा उसले त मलाई धेरै सेक्युरिटी गर्न खोजेको थियो होइन, अब उसले त मलाई बचाउन खोजेको थियो, तर कतिपय तत्त्वहरूले ब्ल्याकमेलिङ गर्यो हामी दुइटालाई होइन, मलाई नि गर्यो उसलाई नि गर्यो होइन।
ए ओके।
उसलाई पनि धेरै छ कि कति धेरै छ कि उसलाई टेन्सन पनि उसलाई धेरै छ कि ऊ धेरै टेन्सन भए पनि त्यत्तिको युवाले 31-32 वर्षको केटाले त्यत्तिको लिडर सायद मलाई हतपत मसँग केटाहरू जोडिन डराउँछ कि मान्छेहरू, तर त्यो केटाले त म बिहे गर्छु बाउ आमादेखिको लिएर हरेकजनासँग कुरा राखियो होइन, हरेक कुरा भयो। त्यस्तो लिडर केटाहरू चाहिँ मैले पहिलो नम्बरमा चाहिँ उहाँलाई चुन्छु कि म चाहिँ। ठिक छ, उहाँको र मेरो सम्झौता जति टाढा भए पनि माया गाढै हुन्छ होइन।
अहिले चाहिँ एकदम याद आउँछ, कुन कुन बेला अलि याद आउँदो रहेछ, जस्तै हुन्छ नि त।
सत्य बोल्नुहुन्छ क्या उहाँले चाहिँ होइन। तिमी चाहिँ अब उसले चाहिँ मलाई के भन्छ भने अब यस्तो हो, अब यस्तो हो भन्छ होइन। अब त्यो कुरा चाहिँ राम्रै गर्नुहुन्छ। अब धेरै याद त भनिहाल्यो, नसम्झेको दिनै छैन होला कि, नसम्झेको टिकटकै छैन होला, उसको यादमा मैले टिकटक नबनाएको कहिले पनि छैन होला। तपाईँहरूले देखिरहनु भएको छ मेरो सामाजिक सञ्जालमा होइन।
ओ टिकटकमा हालेको फोटो नै।
त्यो कारणले गर्दा कतिपयहरू चाहिँ मलाई लाग्छ अब ठिक छ।
फोनहरू पनि हुँदैन अहिले?
फोन त हुन्छ, फोन हुन्छ।
फोन त हुन्छ।
हिजो अस्ति कुरा भएको थियो, अलि म तनावमै छु यताउति भन्नुभएको थियो। ठिक छ, उहाँलाई उहाँको तनाव पनि उहाँलाई जति तनाव हुन्छ त्योभन्दा बढी तनाव मलाई पनि हुन्छ। उहाँको सायद म उहाँको श्रीमती नभए पनि उहाँको असल साथी, उहाँको हरेक प्रेमिका बनेर चाहिँ उहाँलाई सपोर्ट गर्न पाऊँ होइन, उहाँलाई चाहिँ माया गर्न पाऊँ, उहाँको जिन्दगी चाहिँ राम्रो होस्, राम्रोसँग फलोस् होइन, भोलिको दिनमा वाउ भन्ने मैले सुन्न परोस्, जहाँ जस्तो भए पनि आफूलाई केयर गर्नु होला भन्न चाहन्छु म चाहिँ।
ओहो, आज अलिकति अचम्म लाग्यो होइन, शर्मिला वाइबाले कसैलाई साँचो प्रेम गर्दो रहेछ। पक्कै पनि उहाँ भावुक पनि हुनुभएको छ। कसैले चाहिँ पत्याउँदैन पनि होला, उसले पनि प्रेम गर्छ र भने जस्तो होइन। जस माया प्रेम भनेको यस्तै हो, सबैको लाइफमा हुन्छ होला। अनि त्यो माया प्रेम टुट्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा त्यो भोग्नेलाई अझ बढी थाहा हुन्छ होला। त्यो उहाँले पनि भोगिसक्नु भएको छ, अहिले भोगी पनि राख्नु भएको छ। आफूले माया गरेको मान्छेलाई कसरी साथ सपोर्ट गर्नुपर्छ भन्ने कुरा उहाँबाट पनि सिक्न सकिन्छ। किनकि शर्मिला वाइबाले पहिलोचोटि मैले प्रेम गरेको मान्छेको खुसी देख्न चाहन्छु, ऊ हाँसेको देख्न चाहन्छु, उसको सफलता देख्न चाहन्छु भनेर उहाँलाई मिस गरिराख्नु भएको छ।
त्यो त्यही हो।
अब चाहिँ के हुन्छ त लाइफमा होइन? अब
अब लाइफमा उहाँको सबै कुरालाई चाहिँ म चाहिँ बिर्सिन चाहन्छु होइन। जस्तो उसँग मेरो सम्बन्धहरूको विषयमा चाहिँ म सबै कुरा चाहिँ टाढिएर जब पछाडि हट्न चाहन्छु।
उसँगको
उहाँको प्रगतिलाई, उहाँको हरेक कुरालाई चाहिँ शुभकामना भन्न चाहन्छु। म पनि
उहाँ पनि विवाहित हो र?
विवाहित त्यो चाहिँ मलाई थाहा भएन, मैले पछि
जस्तै सम्बन्धहरू बिग्रिनुमा त केही न केही कारण त हुनसक्छ नि त होइन?
त्यो विवाहित हो भनेर चाहिँ मलाई थाहा थिएन पहिला। अनि मैले पछि थाहा पाएपछि मैले नै उहाँको श्रीमतीलाई कल गरेर चाहिँ हो यस्तो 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 छ अब भनेर चाहिँ मैले नै भनेको थियो।
ए ओके। ए
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको श्रीमतीले पनि धेरैचोटि ब्ल्याकमेल गर्ने, हरेकचोटि अब मलाई चाहिँ होइन अब टर्चरहरू दिने बढी छन्।
तपाईँलाई?
अब म धेरै कुराहरू मसँग प्रमाणहरू पनि छन्। अब अहिले चाहिँ एकदम राम्रो छ। अब उहाँको श्रीमती
अहिले उहाँको श्रीमतीसँगै उहाँ खुसी हुनुहुन्छ र?
त्यो त मलाई थाहा छैन, सायद खुसी होस् होला कि छैन भन्ने त्यो मलाई थाहा छैन।
तर तपाईँले साँचो माया गर्नु भएको छ भने त एक दिन त साँचो मायाको त जित हुन्छ नि, भन्छ नि, भगवान्को त हुन्छ।
यस्तो हुन्छ, यस्तो हुन्छ, अब यस्तो हुन्छ होइन।
राधा कृष्ण के अरे कृष्णको जोडी देख्नु भयो होला होइन?
उहाँको र मेरो सम्बन्ध चाहिँ यति टाढा भइसक्यो कि अब त्यो सम्बन्ध सायद हामी दुईजनाको सायद जुट्दैन।
होइन, तपाईँ अथाह प्रेम पाएर पनि सँगै हुन नसकेको एउटा प्रेमिका पनि हुनसक्छ नि त
त्यो चाहिँ हाम्रोमा चाहिँ छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
होइन त?
किन
प्रेम छ तर सँगै चाहिँ छैन।
बाध्यताले टाढा हुनु परेको छ।
बाध्यताले टाढा भएको सम्बन्ध कुनै दिन नजिक पनि त हुनसक्छ नि त होइन? यदि त्यो सम्बन्ध इमान्दारपूर्वक छ भने चाहिँ।
एउटा होइन, यो चाहिँ हुँदैन। एउटा नारीलाई चाहिँ दुःख दिन म चाहदिनँ पनि। उहाँको श्रीमती पनि म जस्तै नारी हो होइन, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
भनेपछि अब असम्भव छ।
उहाँले असम्भव छैन, यो कुरा चाहिँ असम्भव हुँदैन पनि, असम्भव छ चाहिँ म भन्दिनँ।
होइन, सम्भव छैन, असम्भव छ यो कुरा तपाईँहरू सँगै हुन चाहिँ।
उहाँ पनि म जस्तै एउटा नारी हो, एउटा महिला हो। महिलाका लागि मैले यो खालको कुराहरू गर्न मिल्दैन। उहाँ एउटा घरको एउटा पिल्लर हो उहाँको श्रीमती चाहिँ। उहाँले आफ्नो श्रीमानलाई पहिलाको जस्तो गरेर होइन, माया दिएर, धेरै इज्जत दिएर, समाजदारमा हरेक कुरा श्रीमान श्रीमतीको कुराहरू सेयर गरेर आफ्नो श्रीमानलाई कसरी अट्याक गर्ने हो, आफ्नो श्रीमानसँग कसरी बोल्ने हो, आफ्नो श्रीमानको इज्जत कसरी राख्ने हो भनेर त्यो कुराहरूलाई शब्दहरूमा राखेर चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमानसँग हातेमाला गरेर चाहिँ अगाडि बढेको मैले सुन्न पाऊँ।
त्यो शुभकामना दिनुहुन्छ।
शुभकामना चाहन्छु। म एउटा नारी भएको कारणले गर्दाखेरि होला विगतमा मैले के गल्ती गरेको थिएँ होला, अहिले मैले एकदमै म आफै सुध्रेर पनि म अगाडि बढिसक्यो।
तपाईँलाई प्रेमले नै सुधार्यो,
मलाई प्रेमले नै सुधार्यो, किनकि उसको सब
किनकि मिडियामा पनि तपाईँ अहिले त संयमित भएर होइन आउनु भएको छ र धेरै पनि आउनुहुन्न मिडियामा चाहिँ।
सम्बन्ध होइन। मलाई चाहिँ के लाग्छ भने अब के अरे नाता हो, कहिले कहिले होइन एउटा नाता हुन्छ, कहिले कहिले के कुराहरूले हामी भेटघाट हुन सकिन्छ होइन, कहिले के कुरामा हामी भेटघाट हुन सकिन्छ, हेलो हुन सकिन्छ, त्यो बढी चाहिँ हुँदैन।
त्योभन्दा बढी चाहिँ हुँदैन।
किनकि
ओके, अब त्योभन्दा बढी ओके ठिक छ, तपाईँले कसैलाई प्रेम गर्नुभयो, तपाईँहरूको सम्बन्ध अहिले छैन, छुट्यो, साथीको सम्बन्ध छ होइन, भेटघाट पनि हुन्छ, उसको राम्रो होस् भनेर तपाईँ चाहनुहुन्छ।
हजुर
अबको दिनमा चाहिँ तपाईँको कोहीसँग रिलेसन यस्तो माया चाहिँ बस्छ कि बस्दैन?
अब बस्दैन, अब बस्दैन, अब बिहे नै नगर्ने।
अब बस्दैन।
I mean एकदम माया चाहिँ गर्दै नगर्ने कि यो माया भन्ने शब्दै नै अब म कसै कुनै छोरा मान्छेपट्टि चाहिँ म माया चाहिँ म नेभर, म गर्न सक्दिनँ, अब म गर्दिनँ पनि। मलाई विश्वासै टुटिसक्यो मबाट। अब मैले कसैलाई माया गरेँ भने त्यो अर्काको श्रीमान परेर आउँछ कोही, मलाई थाहा हुँदैन। अनि म माथि नै खेल खेलिदिएर आउँछ, म माथि नै अब शर्मिला वाइबा चाहिँ चलेको केटी हो, यो चाहिँ अर्काकोबाटसँग हिँड्ने भनेर म माथि नै खेल खेलिदिएर आउँछ।
ब्ल्याकमेलिङ हुन्छ भनौँ न।
त्यसको कारणले चाहिँ प्लिज माया चाहिँ हुँदैन, सकेसम्म हाई हेलो हुन्छ।
आइएलओ चाहिँ
अब यो माया प्रीति भन्ने चाहिँ मेरो लाइफमा, मेरो जीवनमा चाहिँ कहिले पनि नआओस्।
तपाईँले फेरि कतिपय इन्टरभ्यूमा चाहिँ मलाई अर्काकै पोइहरू मनपर्छ पनि भनिराखेको हुन्छ नि, अलिकति रमाइलो कुराकानी पनि गरौँ न।
होइन त्यस्तो हुन्छ, त्यो इन्टरभ्यू गर्दै जाँदाखेरि पत्रकारले क्वेसन त्यो अनुसारले सोध्छ, त्यो क्वेसन त्यो काटेर चाहिँ त्यो भिडियोलाई चाहिँ एडिट गरेर चाहिँ हालिदिइरहेको हुन्छ।
ए ओके।
अनि त्यो कुरालाई चाहिँ मान्छेले चाहिँ कतिपय दिदीबहिनी त को यसले त मेरो बुढालाई पनि त्यस्तो गर्ला भनेर जलस रिसले चाहिँ मलाई ए मुखमा जे आउँछ अश्लील शब्दहरू बोल्दा देख्छु कि म चाहिँ।
ओके, आज ती सबै प्रश्नको जवाफ उहाँले दिइसक्नु भएको छ। उहाँले कसलाई प्रेम गर्नुभएको थियो, अबको दिनमा उहाँको जिन्दगी कसरी अगाडि बढ्छ, हामीले जस्तो देखिन्छ नि त्यो देखिने व्यक्तिको भोगाई त्यति सहज पनि हुँदैन तपाईँ हामीले सोचेको जस्तो। हरेक मान्छेको आफ्नै पीडा हुन्छ, आफ्नै दुःख हुन्छ, कतिले देखाउँछन् त कतिले लुकाउँछन्, फरक त्यति नै हो होइन।
हजुर
तपाईँले चाहिँ प्राय पीडाहरू त लुकाइराख्नु नै हुन्छ, हुँदो रहेछ।
लुकाउँछ, तर मैले मेरो वास्तविक कुराहरू चाहिँ मैले भनेँ, किनकि शर्मिला वाइबा विवाहित हो, पहिला विवाहित थियो, अहिले पनि विवाहित जस्तो छ भन्ने कुरा होइन।
अहिले पनि विवाहित जस्तै त हो नि होइन? तपाईँको श्रीमानसँग त सम्बन्ध राम्रो छ नि अहिले,
सम्बन्ध एकदम राम्रो, तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँले सुनिरहेको हुन्छ, एकदम राम्रो छ, एकदम ह्याप्पी छ हामीहरू चाहिँ, एकदम राम्रो छ।
सपोर्ट एकअर्कालाई सपोर्ट त छ नि।
जस्तो कि हाम्रो केसहरू अदालतमा छ अहिले होइन।
केस चाहिँ के केस अदालतमा?
अब त्यो हाम्रो विषयमा चाहिँ अब कसरी हामी अगाडि बढ्ने, अनि सधैँभरि म त यसरी बस्न सक्दैन, म पनि अब सिङ्गल बस्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले अब
ए ए ओके ओके। त्योभन्दा के भन्नुभयो त उहाँले? तपाईँ सिङ्गलै बस्ने खाले अदालतमा केस छ कि सँगै हुन सक्ने खाले केस छ?
के अरे 12-13 चोटि त हामीलाई मिलापत्र मुद्दामा पठाइसक्यो।
ए अह,
अब मिलापत्र मुद्दामा पठाउँदाखेरि चाहिँ म नि टाढा जान चाहन्छु कि उहाँबाट चाहिँ, अब किनकि म खुलेर त्यसरी हिँड्न नपाउँदा, अब खुलेर माया गर्नु नपाउने भए मेरो त्यो अर्थ नै रहेन त होइन।
उहाँ चाहिँ
मेरो पनि लाइफ हो होइन, मेरो पनि हरेक त मैले बिहे पो नगर्ला त, मेरो पनि लाइफ हो नि, म पनि स्वतन्त्र।
ओके, यो बच्चामा पनि प्रश्न उठ्छ तपाईँलाई है,
शर्मिला वाइबाको र ऋषि धमलाको छोरी भन्छ, कतिसम्म ब्लेम लाउन सक्छ कि यो अपराधी यो तत्त्वहरू छन्।
आज खुलाइदिनुहोस् न, आज शर्मिला वाइबा र ऋषि धमलाको छोरी हो भनेर भनिराखेको छ, यो प्रश्नको उत्तर दिनुहोस् न।
एउटा कुरा तपाईँलाई यो कुरा होइन, यो बिचरा यो एकदम गलत हो, त्यस्तो होइन, त्यो हुँदै होइन, त्यो डिएनए टेस्ट गर्न सकिन्छ त्यो कुरा चाहिँ, त्यो होइन भने त्यो कुनै दिनमा हो भनेर पनि म आउँदा पनि आउँदैन, तर होइन। किन होइन भने त्यो बच्चालाई मैले जति दिनसम्म मैले पढाउँछु, जति दिनसम्म मैले खुवाउँछु र त्यति दिनसम्म भोलिको दिनमा उसको बाउ आमा आयो भने त्यो बच्चा मैले सर्लक्क यही मिडिया मार्फतबाट मैले दिनुपर्ने बाध्यता हुन्छ कि, किनकि मैले पो पालेको त, मैले त जन्म दिएको त होइन त, होइन त होइन।
होइन,
त्यो कारणले गर्दा मैले भोलि कसैको उसको नानीको बाउ आमा आएर म पाल्छु, तपाईँले गरिदिनु भएको धर्म छ भने मैले त्यो बच्चा सर्लक्क उहाँलाई जिम्मा दिएर दिनुपर्ने अवस्था छन् कि। त्यो कारणले गर्दा म यो कुरा चाहिँ म गलत, किनकि मान्छेले भन्छ नि शर्मिला वाइबाको फेस मिल्छ यो, त्यो एउटा छोरा त झन् म डिट्टु म जस्तो छ, 14 वर्ष भयो अहिले मलाई मम्मी भन्छ, अर्को पनि छ एउटा बच्चा, अहिले लगभग 9मा पढ्छ बाबु होइन, त्यो बच्चा पनि सेम म जस्तो छ, उसले मलाई मम्मी भन्छ, 13 वर्षको बच्चा, ए 14 वर्ष, 13 पुगेर 14 लाग्यो अति अशोकमा चाहिँ।
अर्को पनि छोरा छ पालिराख्नु भयो तपाईँले।
त्यो कुराहरू कति हुन्छ, म कतिको धेरैको मम्मी हो कि, म कति धेरैलाई मलाई माया गर्ने, मेरो बच्चाहरूले मलाई भन्छ कि मम्मी भन्छु भन्छ, मैले तिमीहरूले मलाई मम्मी भनेर तिमीहरू मैले जन्माएको जस्तो भइसक्यो भनेको, अनि हजुरले जन्माएको अनि हामीलाई भनेर भन्छ, अनि मलाई खुसी लाग्छ कि जसले जे भने पनि मेरो आत्मामा छ भन्ने जस्तो मलाई लाग्छ
भनेपछि तपाईँले सेवा पनि गरिराख्नु भएको छ, जसले जे भने पनि तपाईँले असल कर्म पनि गरिराख्नु भएको छ होइन?
एकदमै। मलाई चाहिँ किनभने अहिले मेरो जन्मदिन आउन जम्मा 3 दिन बाँकी छ, जेठ 25 गते
तपाईँको यो भनिदिनुहोस् न के भन्नु लाग्नु?
जन्मदिन आउन बाँकी छ। र मलाई चाहिँ के लाग्छ भने म त्यो रेस्टुरेन्टमा, महँगो महँगो रेस्टुरेन्टमा गएर त्यो पिज्जा बर्गर खाएर त्यो रमाइलो गर्नुभन्दा मैले चाहिँ 63जना बच्चाहरूलाई चाहिँ खाना खुवाउँदैछु मेरो जन्मदिनमा दिनमा।
ए ओके, आश्रममा
मैले एउटा मिठो पुलाउ, मासु, अचार, त्यो दिनको आइटमहरू सबै कुरा हुन्छ। किन आश्रममा हाम्रो तिलबहादुर दाईको आश्रममा चाहिँ हाम्रो यहीँ गोकर्णमा तिलबाजाको आश्रममा त्यहाँ गएर चाहिँ म जन्मदिन मनाउँछु।
गएर चाहिँ तपाईँ जन्मदिन मनाउँदै हुनुहुन्छ। गोकर्णमा।
किनकि मलाई पनि रहर होला नि, मलाई पनि राम्रो लुगा लाएर राम्रो रेस्टुरेन्टमा भिआइपीमा, किन त्यो दिनमा चाहिँ फेरि कस्तो छ भने हेर्नुहोस् है, त्यो खर्च मैले जहाँ मैले अनाथ बालबालिकामा खर्च त्यो चाहिँ मेरो व्यक्तिगत खर्च हो, तर मैले बाहिर गरेको त्यो रेस्टुरेन्टमा गरेको खर्च त मेरो होइन है, मेरो दाईहरूले गरिदिनु भएको हो। जस्तो कि मलाई माया गर्नेहरू धेरैजना हुनुहुन्छ। अब नवीन थापा दाई आउनुभएको छ मेरो बर्थडेको लागि, पाल्पादेखिबाट आउनुभएको छ, अहिले उहाँ काठमाडौँ हुनुहुन्छ। उहाँले चाहिँ अब 20-25 जना केटाहरू उसको साथीहरू राखेर चाहिँ बहिनीलाई केक काट्ने भनेर उहाँको स्पोन्सरमा चाहिँ म त्यहाँ जाँदैछु, खाँदैछु, रमाइलो गर्दैछु।
भनेपछि यो 25 गते शर्मिला वाइबाको बर्थडे स्पेसल चाहिँ हुन्छ।
विशेष गरी चाहिँ म मेरो आमालाई सम्झन चाहन्छु, मलाई जन्म दिने आमालाई चाहिँ यहाँबाट चाहिँ विशेष गरी सम्झन चाहन्छु। तपाईँको छोरीले सायद यो धरतीमा कतिपय नराम्रो काम गर्यो होला र कतिपय राम्रो काम गर्यो होला, त्यो मूल्याङ्कन बुझ्ने भनेको तपाईँ मात्रै हो। तपाईँ अहिले यो दुनियाँमा हुनुहुन्न पनि, त्यो कारणले मेरो छोरी कतिको सत्यता छ भने त्यो कुरा हजुरलाई राम्रोसँग थाहा हुन्छ। विशेष गरी मलाई जन्म दिने मेरो बाउ आमालाई चाहिँ यहीँबाट चाहिँ मेरो जन्मदिनमा चाहिँ अब जस्तो हुन्छ, सायद मेरो जन्मदिनमा मेरो मम्मी सपनामा हरेक सपनामा आउनुहुन्छ, योपालि पनि सायद आउनुहुन्छ होला, सपनामा एकदम आउनुहुन्छ।
सपनामा देख्नुहुन्छ।
किनकि मम्मी चाहिँ सानो 35 वर्षमा
कति वर्षको उमेरमा मम्मी बित्नु भएको थियो तपाईँको? होइन, तपाईँको उमेर चाहिँ कति वर्षको थियो मम्मी बित्दा?
हामी त सानो थियो,
तपाईँलाई याद छ मम्मी अलिअलि?
याद अलिअलि छ हामीलाई, हामीले नि जलाएको हो यो हातले छैन।
भनेपछि त्यति आमाको माया तपाईँले पाउनु भएन।
यो मलाई एक हिसाबले चाहिँ के तपाईँले भन्नुभयो नि शर्मिला वाइबालाई गाइड गर्ने मान्छे न, शर्मिला वाइबालाई माया, त्यस्तै भएको छ कि मेरो लाइफमा चाहिँ एउटा आमा भन्ने शब्द चाहिँ किनेर नपाउँदो रहेछ कि मान्छेले। आजकल मम होइन मम्मी भन्छ, म चाहिँ आमा भन्छु कि आमा चाहिँ हामीले चाहिँ किनेर पनि नपाउँदो रहेछ कि। मान्छेले भन्छ नि ओहो मम्मी मम ड्याड भन्छ नि इङ्ग्लिसमा, म चाहिँ मेरो आमालाई आमा नै भन्छु होइन, आमै हो मेरो चाहिँ होइन। म चाहिँ आमालाई एकदम मिस गर्न चाहन्छु यहीँबाट चाहिँ। जीवनभरि मलाई साथ दिनुभएको मेरो हरेक मेरो पल पलमा चाहिँ मलाई माया गर्ने मेरो बहिनीहरूलाई, मेरो आमा बुवाहरूलाई यो दुनियाँमा नभए पनि तपाईँको छोरीको हरेक कुराहरू तपाईँले हेरिरहनु भएको होला। म कति दुःखमा हुँदाखेरि, म जति रुँदाखेरि पनि सायद मम्मीले देख्नुहुन्छ होला होइन, जहाँसम्म लाग्छ एउटा आधी उमेरमै बित्नुभएको होइन, खोलाले बगाएको मम्मीलाई चाहिँ कतिपयले चाहिँ मान्छेहरूले चाहिँ के भन्छ, मान्छेहरूले भन्दा पनि कतिपय छ दुई तिनजना महिलाहरूले चाहिँ यो आमा खाने जात हो भन्छ।
ए ओके।
मैले मेरो आमालाई मैले खाएको होइन, यिनीहरू आमा मार्ने सन्तान हो, यिनीहरूको तिनीहरू सबै यस्तो खालको अलाछिन हो भनेर भन्छ कि। तैँले चाहिँ सानो उमेरमा भन्छ नि एउटा दुई तिनजना छन् एकजना होइन होइन यता मेरो गाउँको मान्छेले त हामीलाई त त्यस्तो त नराम्रो, मलाई त्यो मेरो
कसले भन्यो त्यस्तो? तपाईँको गाउँकै मान्छेहरूले? तपाईँको गाउँ चाहिँ कहाँ हो खासमा?
गाउँ मेरो हेटौँडा हो।
हेटौँडा हो। तपाईँ जन्मिनु भएको नै हेटौँडामा हो भनेपछि हेटौँडाको।
हजुर हजुर। अनि म मामा घरमा जन्मेको, बहिनीहरू सबै हेटौँडामा जन्मेको।
भनेपछि आमा चाहिँ खोलाले बगाएर बित्नु भएको, जसले जे भने पनि।
मम्मी जे भने पनि मम्मी चाहिँ खोलाले बगाएर बित्नु भएको मेरो मम्मी।
अनि तपाईँले कहिलेकाहीँ त्यो शर्मिला राई देख्नुहुन्छ कि तपाईँ राई हो कि वाइबा तामाङ हो कि खासमा खुलाइदिनुहोस् न।
अहिले चाहिँ मैले यो विषयमा चाहिँ अब तपाईँलाई यो त्यो भनेर म भन्दिनँ पनि, यो मेरो नागरिकताको विषयमा अब धेरैले मान्छे शर्मिला यो हो त्यो हो भनेर भन्ने कुरा आइरहेको हुन्छ।
त्यही त प्रश्नहरू उठ्छ नि त, त्यो प्रश्नको जवाब तपाईँले दिनुभयो भने क्लियर हुन्छ नि त आजको अन्तर्वार्ताले होइन?
अनि त्यो वाइबा हो म, हजुर तामाङ हो होइन।
तामाङै हो तपाईँ, राई चाहिँ होइन। त्यतिकै।
राई चाहिँ अस्ति न किन राखेको थिएँ भने एकचोटि त्यो उसमा चाहिँ हाम्रो त्यो उता जाँदाखेरि चाहिँ त्यो उसमा हाम्रो के उसमा क्या त्यो जाँदाखेरि चाहिँ त्यो राई गाउँकोहरू कति त्यो म यो सामाजिक सञ्जालमा भाइरल हुनु अगाडि चाहिँ त्यत्तिकै क्या टिकटक बनाउने राई गाउँ राई गाउँ भनेर टिकटक आएको थियो नि त। अनि त्यही भएर त्यत्तिकै शर्मिला राई भनेर त्यत्तिकै त्यो उसले राखेको थियो राई, त्यो एकदम रमाइलोमा त्यो एउटा मेरो साथी पनि छ अहिले पनि त्यो अझै छ है, त्यसले भन्छ क्या तँ म राई भयो तँ पनि राई भयो, अँ म पनि राई भयो भने त्यसरी चाहिँ हामी साथी साथीमा राखेको हो त्यो चाहिँ।
ए रमाइलो रमाइलोमा राख्नुभएको। ए ए ओके।
अनि म चाहिँ तामाङ हो, तामाङको संस्कृतिमा हुर्किएको हो।
तामाङको छोरी तामाङै हो।
हजुरआमा मोक्तन स्याहा हो मेरो, अनि मेरो बाजे वाइबा हो। त्यही हो।
ओके, तपाईँको जन्मदिनमा नि तपाईँको हस्बेन्डले चाहिँ के गिफ्ट दिनुभयो यसपालि? तपाईँको त एडभान्समै आउँछ नि, पहिला पहिला सुन्छु न।
त्यो सुनाउँदा पनि भाइरल भयो है।
यसपालि के आयो?
यसपालि जन्मदिन मलाई अस्ति नै उहाँले विस गरिदिनु भइसक्यो जन्मदिनको धेरै, अस्ति हजुरकै अगाडि होइन मैले कल गरेको थियो, जन्मदिनको धेरै धेरै शुभकामना भनेर भन्नुभएको थियो।
उयस त गर्नु के दिनु त?
अहिलेसम्म चाहिँ केही आएको छैन। अहिले यो छेउछेउमा चाहिँ एउटा सामान छ, म आफैले यो चाहिँ एकदमै नेपालमा पनि नबनेको सामान।
ए आएको हो? खोइ हेरौँ न त्यो सामान। आज शर्मिला वाइबाको ल हेरौँ है, उहाँको बर्थडे गिफ्ट आइसकेको छ। के रहेछ बर्थडे गिफ्टमा चाहिँ के के रहेछ हामी हेर्दैछौँ। खोल्नुहोस् त के रहेछ यो। वाउ, सुज, दामी सुज रहेछ।
यो चाहिँ सुज हो, यो चाहिँ नेपालमा पनि अहिले बनेको छैन, यो इन्डियाबाट बनेको हो। यो चाहिँ इन्डिया आइसी भनेपछि इन्डियाको आइसी भनेपछि यहाँ कति भयो नेपालको 8000।
ए इन्डियाबाट बनेको हो। कति प्राइस पऱ्यो यसको? 8000। 8000को जुत्ता।
एकदम यो भाइ एकदम यो खै कुन हिरोइनलाई आएछ नि, मलाई मन परेन, मैले मगाएको। यो चाहिँ गिफ्टसिप होइन, यो म आफैले किनेको।
ए ओके, होइन, तपाईँले गिफ्ट भनिराख्नु भएको छ, उहाँले यतिखेर झुट बोलिराख्नु भएको छ है। दर्शक पनि उहाँले झुट बोलिराख्नु भएको छ।
मलाई गिफ्ट आयो भने साँच्ची
उहाँको मान्छेले दिएको गिफ्ट हो यो चाहिँ होइन। कपडा पनि हेरौँ न, कपडा हो कि के हो त्यो, त्यो पनि हेरौँ न आज होइन।
यामा यो वान पिस हो मेरो।
त्यही त हेरौँ न, ल हेर्नुहोस् है वान पिस पनि, ल वान पिस पनि उहाँलाई बर्थडे गिफ्ट आइसकेको छ।
यामा
Wow nice. यो चाहिँ कहाँ लिनुभएको यो चाहिँ?
यो वान पिस कस्तो नरम छ हेर्नु न, उयो छैन
ल राम्रो रहेछ है। कति प्राइस चाहिँ कति हो यसको चाहिँ?
प्राइस।
अझ ब्रान्डेड किन्नुभएको रहेछ नि तपाईँले, गिफ्ट आएको चिज होइन।
अब यो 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 कम्पनी लाउनेलाई थाहा हुन्छ कति पर्छ भनेर,
ए पर्छ, जस लगभग पर्छ यसको होइन प्राइस चाहिँ राम्रै पर्छ।
राम्रै पर्छ।
ल बर्थडे एडभान्समा उहाँको गिफ्ट पनि आइसकेको छ होइन। अरू के के आउँछ अब
देखायो शर्मिला बाइबाले सबै देखायो होला हौ मलाई अहिले।
देखाउनु पऱ्यो भएको चिज त होइन। अब के अरू के गिफ्टहरू आउनु बाँकी छ स्पेसल मान्छेको क्या? अरू केही छ स्पेसल?
स्पेसल मान्छेको gift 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 gift. ए साँच्ची माल्टाबाट भोलि आइपुग्छ, भोलि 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 घडी।
के आइपुग्छ भोलि माल्टाबाट चाहिँ? घडी, त्यो चाहिँ कसले हो?
मेरो साथीले नरेश पुन मगरले माल्टाबाट अस्ति पठाउनु भयो अरे, अनि भोलि आइपुग्छ घडी चाहिँ।
साथी भन्ने मतलब? ए ओके। ए
घडी चाहिँ किन दिएको मलाई तपाईँले भनेर भनेको मैले, त्यो घडी यसरी घडी हेर्दाखेरि मलाई याद आउँछ अरे कि उसलाई याद आओस् अरे कि, म त घडी लाउँदिनँ, म त ब्रासलेट लाउँछु भनेर भनेको।
वाउ।
त्यो घडी चाहिँ लाउनुपर्छ है, त्यो ब्रासलेट तिमी थन्काएर राख, त्यो घडी तिमी लगाऊ, यसरी हेर्दाखेरि चाहिँ मलाई याद आउँछ है त्यो घडी हेर्दाखेरि भनेको।
त्यो घडीमा पनि उहाँको पिक्चर होला क्या।
होइन मेरो साथी हो त्यो, मेरो यस्तो हो फेरि होइन, गणेश पुनले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ है, म यहाँनिर भन्छु उहाँलाई होइन।
त्यो स्पेसल बनाएर पनि पठाएको हुनसक्छ नि त। ए उहाँले नि माया गर्नुहुन्छ।
उहाँले चाहिँ मलाई के भन्नुहुन्छ, मलाई चाहिँ गणेश पुन सरले चाहिँ बिहे गरौँ न है शर्मिलाजी, तपाईँ मलाई मनपर्छ, जसले जे भने पनि म तपाईँको हरेक कुरामा चाहिँ तपाईँलाई सपोर्ट गर्न चाहन्छु भन्छ कि मलाई।
ए ए अँ
सायद कमेडी हो, सायद रियल हो, मलाई थाहा छैन, तर एकदम धेरै माया गर्नुहुन्छ, एकदम धेरै।
तर माया गर्नुहुन्छ, माया गरेको भएर गिफ्ट पनि पठाएको होला नि त।
एकदमै होइन, आइफोनै पठाउँछु भन्नुभएको थियो, मसँग अलरेडी आइफोन थियो, अनि मलाई पर्दैन भनेपछि उसले घडी अनि कपडा के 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 भोलि पाउँछ, त्यो चाहिँ भोलि आउँछ त्यो डब्बा।
अब विवाह चाहिँ के त हुन्न होला होइन, के हुन्छ के हो?
होइन माया गर्न पाउँछ उहाँले मलाई माया गर्नुभयो, मैले पनि उहाँलाई माया गर्छु, तर म चाहिँ साथीको हिसाबमा जोड्छु उहाँलाई चाहिँ।
माया। ओके। जस त्यो रियल माया चाहिँ हुँदैन कसैसँग पनि।
होइन रियल माया चाहिँ उहाँ चाहिँ विवाहित होइन, उहाँ चाहिँ सिङ्गल केटा हो, एकदम सङ्घर्ष गरेर दुबईदेखिबाट
ए सिङ्गल हो, सिङ्गल केटा रहेछ। तपाईँले यसो सोच विचार गर्दा नि भइहाल्यो नि, अदालतमा केस चलिरहेको छ, तपाईँ सिङ्गल पनि हो नि त अहिले त होइन।
त्यो चाहिँ विचार गर्नु न, एकदम माया गर्नुभएको छ।
जस विचार चाहिँ गर्नुहुन्छ।
यो चुस चाहिँ अब तपाईँ एकदम
ओके, उहाँको गिफ्ट उहाँलाई नै एकदम धेरै मन परिरहेको छ, तर राम्रो छ यो सुज है।
कति राम्रो छ हेर्नु। अब म बर्थडेमा लाउँछु है।
तपाईँको चर्चित मान्छेले चाहिँ के दिएन तपाईँलाई यसपालि?
यामो
अब भनिदिनु नि त नि, अब थाहा छँदैछ सबैलाई होइन।
आयामै यस्तो हुन्छ। तिजमा एउटा गिफ्ट आएको थियो, त्यो तपाईँलाई थाहा नै छ होइन। त्यो गिफ्ट चाहिँ फेरि एउटा व्यक्तिको नामको बिल चाहिँ मलाई आएछ, एउटा नामको बिल चाहिँ उसलाई गएछ होइन। अब योपालि चाहिँ बिल 7.5 भएछ, हाम्रो त्यो रानीहार थियो 7.5 भएछ।
उहाँको दुईजनाको चाहिँ पर्यो।
अब चर्चित
झन्नै लफडा पऱ्यो नि तपाईँहरू दुईजना,
मैले घरमै गएर पड्काएको थिएँ, के लफडा गर्नु पड्के, तपाईँ सबैलाई थाहा थियो कुराहरू बाहिर बाहिर पनि नआएको त।
पड्काउनु पनि भयो। ए ओके, बाहिर मात्रै नआएको।
त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने गिफ्ट भनेको माया गरेर दिने चिजहरू हो, मायाको कुरा हो होइन। सबैले माया गर्नुभएको छ। गिफ्ट जय कृष्ण पति दाइले चाहिँ के दिन्छ भन्ने कुरा भइरहेको
होइन, चर्चित मान्छेले चाहिँ के गिफ्ट दिनुहुन्छ भन्नु न?
होइन। चर्चित मान्छेले चाहिँ माया दिनुभएको छ, जिन्दगीभरि साथ दिनुभएको छ, माया गर्नुभएको छ, यही नै मेरो लागि ठुलो कुरा हो।
भनेपछि
मलाई गिफ्ट चाहिँ छिट्टो छिटो आउनुपर्ने चाहिँ जयकृष्ण दाईको हो। जयकृष्ण हिरो दाईको चाहिँ के आउँछन्, दाईले त्यसो गर्छ 1000, 2000, 3000, 5000, 6000 पैसा दिनुहुन्छ दाइले त मलाई।
यसपालि दाइले लाखै दिन्छ जस्तो छ बहिनीलाई।
हो तर आज चाहिँ जय दाईको गिफ्ट चाहिँ ढिलो आइपुग्यो है दाई, यहाँबाट हेर्नु होला तपाईँको गिफ्ट के आउँछ भनेर।
आउन सक्छ भरेसम्म, यो भिडियो हेर्नुभयो भने आउन सक्छ।
अनि दाईले मलाई उहाँ तिहारमा त उहाँ 20,000 रुपियाँ दिनुहुन्छ पैसा, 20,000 रुपियाँ टिका लगाएपछि।
बर्थडेमा त डबल दिनु परिहाल्यो।
अनि जय दाईले आउनुहुन्न, सुटिङमा हुनुहुन्छ। विशेष गरी जय दाई अनि हाम्रो प्रकाश भुजेल सरले पनि बर्थडेमा आउनु नपाए पनि जन्मदिनको धेरै धेरै शुभकामना भनेर भन्नुभएको छ। आउनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो प्रकाश सरलाई पनि।
ल प्रकाश गुरुलाई पनि तपाईँ भनिदिनुहोस् केही आज।
प्रकाश गुरुलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ प्रकाश गुरु चाहिँ मलाई एकदम मनपर्ने मान्छे हो। त उहाँको बुढी रिसाउला फेरि है, मनपर्ने मान्छे भने फेरि हामी चाहिँ केही समय अगाडि त पुरा दुश्मन थियो होइन, कति मान्छेले उचाल्थ्यो प्रकाश गुरु यस्तो उस्तो भन्यो, तर प्रकाश गुरुलाई मैले चिन्दाखेरि चाहिँ
कस्तो रहेछ,
अर्कै पारा हुनुहुन्थ्यो, अहिले अर्कै हुनुहुन्छ। अहिले त अब अहिले त 4-5 करोडको गाडी चलाउनुहुन्छ, वा प्रकाश भुजेल लाग्छ होइन।
कस्तो पाउनुभयो अहिले?
अहिले चाहिँ प्रकाश भुजेल, हिजो मैले प्रकाश भुजेललाई भेट्दाखेरि चाहिँ उहाँमा मैले के चाहिँ पाएँ भने एउटा माया चाहिँ पाएँ कि आफ्नो विगतको कुराहरूलाई बिर्स्नु भएन कि, किन भएन भने त्यहाँ म गएको थियो अनि हामी एउटा बर्गर हाउसमा गएको थियो चुचेपारी चोकैमा।
ए माया गर्नुभयो तपाईँ?
जाँदाखेरि उहाँले काम गरेको गाडी, उहाँ जुन गाडीमा खलासी हुनुभएको थियो, जुन गाडीमा उहाँले सङ्घर्ष गर्नुभएको थियो, त्यहाँको सरहरूलाई बोलाएर मजाले पार्टी दिइरहनु भएको थियो कि शर्मिलाजी उहाँको गाडीमा मैले काम गरेको है, उहाँले मलाई यस्तो गर्नुभएको हेर्नु है, म यहाँ कहाँबाट, म यहाँ त्यो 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 ड्राइभर है भनेर कस्तो आफ्नो रियल कुराहरू चाहिँ भन्नुभयो कि मलाई खुसी लाग्यो, एकदमै ह्याप्पी छु म चाहिँ।
ए ए
प्रकाश भुजेल सरले मलाई धेरै हेल्प पनि गर्नुभएको छ। म जेल बस्दाखेरि दुनियाँले मलाई नराम्रो भन्दाखेरि प्रकाश सरले चाहिँ शर्मिला तिम्रो पछाडि म छु, तिम्रो लागि म लडिदिन्छु भनेर चाहिँ हरेक कुरा सङ्घर्ष हरेक कुरामा चाहिँ मलाई सपोर्ट गर्नुभएको छ। अहिले पनि प्रकाश सर मलाई यस्तो गाह्रो भयो भने पनि उहाँले उहाँको लागि 2-3 लाख पैसा नर्मल हो कि लिन आउनुहोस् भन्नुहुन्छ कि, मलाई खुसी लाग्छ होइन।
जस तपाईँलाई सपोर्ट गर्नुहुन्छ।
सपोर्ट त यति धेरै,
अहिले उहाँ बाहिर जाँदै हुनुहुन्छ, बाहिर जाने कुरा पनि अलिकति डिस्कस भइराखेको छ होइन, यसमा चाहिँ तपाईँको धारणा के छ?
मलाई चाहिँ दुःख लागेको छ मलाई चाहिँ प्रकाश भुजेल बाहिर जानुपर्छ अनि गएर फेरि धेरै दिन नबस्ने होइन, थोरै दिन बस्ने फेरि नेपाल आउनुपर्छ, फेरि माया मार्नु हुँदैन चटक्कै होइन। आफ्नो ठाउँमा आफ्नो देशलाई, अमेरिका जस्तो ठाउँमा चाहिँ आफ्नो देशलाई जस्तो चाहिँ हुँदैन, त्यहाँ चाहिँ अर्काको देश हो। उहाँ जानुभयो भने यहाँ कतिजना पीडितहरू छ होइन, कति पीडितहरू छ नि त यहाँ त अहिले नेपालमा कति धेरै अहिले।
उहाँले धेरैलाई अहिले पनि सहयोग गरिराख्नु भएको छ,
अनि अहिले त विनयजङ दाईकोलाई कति सपोर्ट गर्नुभएको छ, विनयजङ दाईको छोरी जन्मियादेखिबाट लिएर हरेक कुरा मैले भिडियो हेर्छु कि यो मान्छेमा चाहिँ मन चाहिँ छ है, ठुलो मन भएको दिल भएको मान्छे, मैले नचिनेको हो कि जस्तो नि भयो कि अहिले चाहिँ।
लास जलाउनलाई सहयोग गरिराख्नु भएको छ। ओके।
अहिले चाहिँ धेरैजनाको के धेरैजनाको मनमुटुमा ठाउनु पनि भइसक्यो। अब 84 हो कि कति अरे, 84मा उहाँ चुनाव लड्नुहुन्छ अरे।
84मा प्रकाश भुजेल मन्त्री बन्छन्?
म झाँक्री त होइन, तर गाउँले चुनाव चाहिँ 100मा 100 चाहिँ जित्छ उहाँले चाहिँ, त्यो 100 जित्छ।
जे होस् उहाँको क्रियाकलापले 100% जित्छ।
किन छाती राखेर भन्छु ल, म आफै लड्छु ल, म आफै गएर प्रकाश भुजेल जिन्दाबाद, प्रकाश भुजेललाई भोट दिनुपर्छ, म आफै लड्छु त, किन त म आफै लड्छु प्रकाश भुजेललाई।
छातीमा हात राखेर भन्नुहोस् आज प्रकाश भुजेल चुनाव जित्छ 84मा। ओके, उहाँको यो कर्मले पनि त अहिले पछिल्लो समय त जितेको छ नि त होइन? र अहिले विदेश चाहिँ जाओस् जसो,
एकदम राम्रो छ, नजाओस्, किनकि अब प्रकाश होइन प्रकाश भुजेल यहाँ नेपालमा एकदम आवश्यक छ।
विदेश तपाईँ नजानु नै भन्नुहुन्छ?
त्यो लासहरू कसले अब हुन्छ नि होइन, कतिपय कतिले फोन गर्छ मलाई, प्रकाश सरले यसो गर्दै हुन्थ्यो नि भन्छ।
हो।
मैले प्रकाश सरलाई सर यस्तो भयो भने तुरुन्तै आएर है ल आफूले सकेको 10-20 हजार। अब त्यो म्याकुरीको बुढी त्यो हाम्रो सुमिना खालिङ बहिनीलाई यति गाह्रो थियो, पैसाको आवश्यक थियो, उसले त्यतिखेर मेरो बोलचाल थिएन उसँग, उसले पैसा दियो कि 20,000 रुपियाँ दियो। अब शर्मिलाको मान्छे भन्छ नदिनु पर्ने हो नि त, तर त्यो धारणा राखेन कि, तर उहाँले चाहिँ पैसा दियो, मलाई खुसी लाग्यो, एकदमै ह्याप्पी छु। आजभोलि भेटघाट भइरहेको हुन्छ बिचरा, उसलाई पनि अब ऊ पनि एउटा विवाहित केटा, एउटा छोरा बच्चा छोरी भएको मान्छे, उसलाई पनि हामीसँग धेरै भेट्न अलि त्यहाँ मिल्दैन। अब हुन्छ नि, अब टिकटक बनाउने पनि प्रकाश भुजेल भनेको खुल्ला दिल भएको व्यक्तिको हो होइन। अनि टिकटक देख्छ अरे के प्रकाश भुजेलको मेरो चाहिँ, अनि बहिनीले आमाले टिकटक देख्छ अरे, के हो प्रकाश तपाईँको र त्यो शर्मिला वाइबाको अफेयर थियो क्या पहिलेदेखिबाट, त्यही भएर तपाईँलाई गाली गरे हो क्या शर्मिला वाइबाले भनेर भन्नुहुन्छ अरे क्या श्रीमती बहिनीले चाहिँ, आमाले चाहिँ। त्यो त्यस्तो किसिमको होइन होइन, म चाहिँ प्रकाश भुजेललाई आत्मादेखिबाट माया गर्ने मान्छे, जस्तो तपाईँले श्रीमानलाई माया गर्नुहुन्छ त्यस्तै मैले पनि उहाँलाई माया गर्छु। माया भनेको शब्द नि यस्तो हो, हिजो तपाईँ बिहा नगर्नुभन्दा अगाडि मैले उहाँलाई चिनेको, त्यति नजिक थियो मसँग उहाँ, त्यो कारणले गर्दा त्यो कुराहरूलाई चाहिँ गलत नसोचिदिनु होला। प्रकाश भुजेल भनेको एउटा सेलिब्रेटी, एउटा पत्रकार, एउटा जस्तो कि पत्रकारले उसलाई एउटा सेलिब्रेटी बनाएको छ, एउटा जुन एउटा झाँक्री भनेर चिनेको छ, त्यो चाहिँ मसँग नगरिदिनु होला होइन, मलाई दुःख लाग्छ।
ओके। ओके, विदेश जाने कुरा चाहिँ जस तपाईँले चाहिँ नजानु नै भन्नुहुन्छ उहाँलाई चाहिँ।
एकदमै जानु तर फर्किनु के, तर जानु फर्किनु होइन। अब उहाँले आफू मात्रै जानु लागेन नि त, आफू सँगसँगै बडीगार्डहरू पनि लानु लाग्छ उहाँले होइन, आफू सँगसँगै बडीगार्ड सोधै लानु लाग्छ। अब बडीगार्डहरू त कतिपयकोहरू त कस्तो कस्तो हुन्छन् होइन, खुट्टा तान्ने हुन्छन्, कतिपय के के हुन्छन्।
उहाँको खुट्टा तान्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, उहाँको विरोध गर्नेहरूलाई?
यस्तो भन्ने, खुट्टा तान्दै गर प्रकाश भुजेल अमेरिका जाँदै गर भन्छु म चाहिँ, कट्टा हानिदिने।
जुत्ता मात्र आयो, खुट्टा त के अरे खुट्टा तान्दै गर्दाखेरि
प्रकाश भुजेलको खुट्टा तान्नेहरू कोही पनि हुँदैन, उसको आफ्नै भित्रको व्यक्तिभित्रले खुट्टा तान्ने, उसलाई फाल्टो मान्छेले खुट्टा तान्ने होइन, उसलाई आफ्नै मान्छेले सकाउनु खोज्ने हो। तर त्यो मान्छेको ग्रह दशा बलियो छ कि न के छ कुनै त्यो कहीँ पनि कहीँ गएर चुक्दैन कि।
तर कर्म पनि होला नि त है।
कर्म पनि होला, हिजोको दिनमा धेरै सङ्घर्ष गरेर आउनुभएको रहेछ, हामीले त के गर्यो। अनि मलाई अझ एउटा कुरा याद आयो, प्रकाश भुजेलले हिजो भर्खर भन्नुभएको, यसरी खानेकुराहरू फ्रुटहरू अर्डर गर्नुभएको थियो उहाँले माछा मासुहरू हामी यता दिदीहरू खानुहुन्थेन त्यो जयना दिदी हुनुहुन्थ्यो, अनि त्यो फ्रुटहरू अनि शर्मिला अरे हजुर भनेको, यसरी खानेकुरा ल्याउँदाखेरि त्यो स्टाफहरूको मुखमा कति रस आउँछ होला है, कति खान मन लाग्छ होला है, अनि मैले त्यही भएर तिनीहरूलाई किनेर दिएको हो नि भनेको। ए किन त्यस्तो तिमीलाई कसरी आयो त्यो कुराहरू याद भनेको, पहिला म पनि भाँडा मार्थ्यो नि, मलाई पनि थाहा छ नि त्यो कति खान मन लाग्छ, खान मन लागेको चिज त मुखले कति खान पाउँदैन, त्यस्तै लागेर मैले चाहिँ उहाँहरूलाई खाना दिन्छु कि। वा कस्तो राम्रो विचार के है, ओहो यो मान्छेको विचारलाई त म त मान्छु भनेर सोध्छु क्या। आफ्नो इतिहास सबै भन्नुहुन्छ क्या, मलाई खुसी लाग्छ सधैँभरि।
भनेपछि उहाँको मनलाई चाहिँ तपाईँले अझ नजिकबाट चिन्नुभयो, बुझ्नुभयो।
एकदमै पछिल्लो समय त हामी एकदमै साथीभाइ जस्तो होइन, उहाँ मेरो साथी, म उहाँको साथी। जस्तो प्रकाश भुजेल शर्मिला वाइबाको भनेर मान्छेले के के भन्न आउँछ, तर त्यो चाहिँ होइन, मेरो एउटा साथी, एउटा जस्ट फ्रेन्ड, जिन्दगीभरि सपोर्ट गर्न पाऊँ, जिन्दगीभरि नराम्रो।
ओके, जस अब चाहिँ विरोध गर्नुहुन्न, सपोर्ट गरिराख्नुहुन्छ।
विरोध त यस्तो हुन्छ, विरोध त यस्तो हुन्छ, राम्रो काम गर्नेलाई सलाम छ, नराम्रो काम गर्नेलाई त्यो झापड दिन्छ।
ओके, ओके, यो कुरा अलि लामो नै भयो।
तर
ओके, आज हामीले धेरै विषयमा उहाँसँग कुराकानी पनि गऱ्यौँ र सँगै प्रकाश भुजेल गुरुको विषय पनि हामीले जोड्यौँ र उहाँ कस्तो प्रकारको व्यक्ति हो भनेर उहाँले बुझिसक्नु भएको छ। उहाँले भनिसकेपछि दर्शकले त बुझेर
तपाईँ र प्रकाश भुजेल पनि मिल्नुपर्छ है, तपाईँहरू बोल्दैन भनेर सुने तपाईँहरू दुईजना पनि मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँले धेरै सपोर्ट गर्नुभएको छ प्रकाश भुजेललाई होइन।
ल ओके, हस्, ल हस्, धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.